साँच्चै नै एउटा यस्तो परिस्थितिमा छ कि जुन बेला बालबालिका सम्बन्धी ऐनको एक खालको दर्ता भइरहेको भन्ने हामीले जानकारी पाइरहेको सन्दर्भ छ र सँगसँगै बालबालिका सम्बन्धी विभिन्न खालका नीति नियमहरू बन्ने चरणमा रहेको कुरा पनि हामीले अगाडि सुनिसकेका छौँ। यो हुँदै गर्दाखेरि मैले यो कुरा अनुरोध गर्न चाहन्छु, आज राष्ट्रिय बाल सहभागिता दिवसको सन्दर्भमा यहाँ सङ्घीय तहमा भए जस्तै गरी विभिन्न प्रदेश तहमा बालबालिकाहरूको बिचमा, विभिन्न सङ्घ संस्थाहरूको बिचमा र स्थानीय तहमा र प्रदेश स्तरमा यो कार्यक्रमहरू अहिले सञ्चालन भइरहेको, कार्यक्रमहरूको समापन भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यो आफैमा एकदमै सुखद पक्ष हो कि बालबालिकाको सहभागिताको अधिकारलाई साँच्चै नै यसको महत्त्वलाई अझै नै हामीले महत्त्व किन दिइरहेछौँ भन्ने कुरा पछिल्लो खालको विभिन्न खालका घटना परिघटनाले यसलाई अझै मलजल गरेको हामीले महसुस गरेका छौँ। यसैको सन्दर्भमा विशेष गरी केही दिन अघि हामीले सङ्घीय सांसदज्यूहरूसँग साक्षात्कार गर्ने कुरा गऱ्यौँ, बालबालिका र सांसदज्यूहरूसँग, विशेष गरी विधायन व्यवस्थापन समितिको सभापतिज्यूकै उपस्थितिमा अहिले बनिरहेका ऐन कानुनहरूको सन्दर्भमा बालबालिकाको राय सल्लाह सुझावको लागि चाहिँ हामीले छलफलमै बोलाउँछौँ भनेर प्रतिबद्धता व्यक्त पनि गरिरहनु भएको सन्दर्भ रहेको छ। यो कुरा तपाईँहरूमाझ मैले अनुरोध पनि गर्न चाहेँ, किनभने अहिलेको सांसदमा हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी दुई तिहाईको बहुमत नजिक आफूलाई राखेको छ र त्यो सँगसँगै एज अ प्रतिपक्षको भूमिकामा अन्य राजनीतिक दलहरूको नम्बर पनि त्यस्तो धेरै कम चाहिँ होइन। सरकारलाई झकझकाउन, विशेष गरी प्रमुख राजनीतिक दललाई चाहिँ आफ्नो एजेन्डाहरू स्थापित गर्नलाई भूमिका पक्कै नै महत्त्वपूर्ण छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दा आजको कार्यक्रमको औचित्य जब मात्र पुरा हुन्छ जति बेला चाहिँ राज्यका नीति निर्माणको तहमा राज्यका योजना बन्दै गर्दाखेरि र विशेष गरी प्लानिङ कमिसनमा नेसनल प्लानिङ योजनाहरू बन्दै गर्दाखेरि ती सबै चरणमा साँच्चै हामीले त बालबालिकाको कुरा सुन्नु पर्दो रहेछ नि। स्थानीय सरकारको कुरा होस्, प्रदेश सरकारको कुरा होस् अथवा सङ्घीय सरकारको कुरा होस्, साथै अघि भने जस्तै गरेर आफ्नो पोलिटिकल पार्टीको मेनिफेस्टो तयार गर्दै गर्दा होस् अथवा योजनाहरू तयार गर्दै गर्दा होस्, बालबालिकाको सहभागिता चाहिँ साँच्चै अपरिहार्य छ भन्ने कुरा चाहिँ आजको छलफलले पनि त्यो औचित्यलाई अझै बढी प्रष्ट पारेको छ भन्ने विश्वास गर्दछौँ। र यो हुँदै गर्दाखेरि साँच्चै नै बालबालिकाको सहभागिता भनेको त केही बालबालिका भाइ बहिनीहरू हाम्रो अगाडि छन्, देखिरहेका छन्, केही बालबालिकाहरू बोल्दैछन्, कुरा गर्दैछन्, उनीहरूलाई चाहिँ जोड्नुपर्ने कुरा हो मात्र हो कि भनेर पनि हामीले कहिलेकाहीँ बुझ्ने गरेका छौँ। साँच्चै नै बालबालिकाको सहभागिताको कुरा गर्दै गर्दाखेरि स्थानीय, प्रदेश र सङ्घीय सरकारसम्मकै गतिविधिमा कन्सोर्टियम नेपाल लगायतका सङ्घ संस्थाहरू, हामी सञ्जालहरूले बालबालिकाहरूको सातैवटै प्रदेशलाई प्रतिनिधित्व हुने गरी सङ्घीय स्तरमा राष्ट्रिय बाल पैरवी परिषद भनेर हामीले एउटा अभ्यास सुरु गऱ्यौँ, जसमा सातै प्रदेशका विभिन्न समुदाय, विभिन्न क्षेत्रलाई र विभिन्न खालका इन्क्लुसिभ समावेशी एउटा समूहको रूपमा चाहिँ हामीले काम गर्ने अभ्यास सुरु गरेका छौँ, जसमा आज बाल पैरवी परिषदका साथीहरूले यो फेसिलिटेसन गर्ने, यो कार्यक्रममा आफ्ना कुराहरू राख्ने कामहरू पनि गर्नुभएको थियो। त्यसले गर्दा हामी चाहन्छौँ साँच्चै नै यो तिनै तहको सरकारमा चाहिँ बालबालिकाहरू सहभागी हुने, बालबालिकाहरूले आफ्नो कुरा राख्ने र आफू सम्बन्धी कम्तीमा आफ्नो बारेमा भइरहेको छलफल योजना निर्माणमा चाहिँ निडायर्थ आफ्ना विचारहरू, भावनाहरू राख्नको लागि एकदमै प्रमाणित स्ट्रक्चरको जरुरी हुन्छ र त्यो स्ट्रक्चर बनाउने भूमिकामा साँच्चै नै हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूको भूमिका रहने गर्दछ। त्यसमा चाहिँ हामीले ध्यान आकर्षण गर्न चाह्यौँ र सँगसँगै यो राष्ट्रिय बाल सहभागिता दिवसलाई चाहिँ कम्तीमा सङ्घ संस्थाहरूले मात्र होइन, यो विशेष दिनलाई चाहिँ सरकार आफै नै नेतृत्वमा, आफ्नै सहकार्य समन्वयमा चाहिँ यो राष्ट्रिय बाल सहभागिता दिवस आउने वर्षहरूमा चाहिँ मनाउन सकौँ, मनाउन पाऊँ भन्ने पनि हामीले विश्वास व्यक्त गर्दै र अन्त्यको पनि अन्तिममा अगाडि चाहिँ हामीले प्रतिबद्धता पत्र राखेका छौँ। मैले विशेष गरी हाम्रो प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई त्यहाँ टाँसेको प्रतिबद्ध पत्रमा चाहिँ हस्ताक्षर गर्नको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ। हाम्रो कन्सोर्टियमको साथीहरूलाई त्यहाँ कलम लगायत केही छ राखिदिन अनुरोध गर्न चाहेँ र त्यो हस्ताक्षरपछि कार्यक्रमको समापन हामी गर्नेछौँ।
मैले अनुरोध गर्न चाहेँ प्रमुख अतिथिज्यूलाई अगाडि त्यहाँ।